धर्मावलम्बीले आज रक्षाबन्धन एवं जनै पूर्णिमा मनाउँदै नेवार समुदायको गहुँ पुन्नी पनि आजै। आपसी सम्बन्ध सुधार तथा उच्चस्तरीय भ्रमणको वातावरण बनाउन उपप्रधान तथा गृहमन्त्री निधि आज भारत जाँदै चीनमा रहेका उपप्रधानमन्त्री महरा राजनैतिक भेटघाटमा व्यस्त। नेपाल विद्यार्थी संघको नयाँ नेतृत्व चयनका लागि भएको मतदान 20 घण्टापछि सम्पन्न, 3260 मत खसेको निर्वाचन समितिको भनाई। अमेरिकाको दक्षिणी क्यालिफोर्नियामा भीषण आगलागी, 82,000 बढी सर्वसाधारणलाई सुरक्षित स्थानमा सर्न निर्देशन। र नेमारको कीर्तिमानी गोलसँगै आयोजक ब्राजिल रियो ओलम्पिक अन्तर्गत पुरुष फुटबलको फाइनलमा नाइजेरियालाई हराउँदै जर्मनी पनि उपाधि नजिक। नमस्कार, कान्तिपुर डायरीबाट साथी लक्ष्मी अनि तेजेन्द्रको समाचार अब विस्तारमा।
हिन्दू धर्मावलम्बीले आज ऋषि तर्पणी, रक्षाबन्धन एवं जनै पूर्णिमा मनाउँदैछन्। श्रावण शुक्ल पूर्णिमाका दिन मनाइने यो पर्वमा मानव रक्षाका लागि जप तप र पूजा गरी मन्त्रिएको रक्षाबन्धन अर्थात डोरो वैदिक परम्पराको मन्त्र उच्चारण गर्दै ब्राह्मण पुरोहितहरूले यजमानको नाडीमा बाँधिदिने चलन छ। आजकै दिन तागाधारीले वैदिक विधि अनुसार मन्त्रिएको जनै फेर्ने गर्छन्। तागाधारीले आज बिहानै पोखरी, ताल, तलाउ, नदी र कुण्डमा गएर गाईको गोबर, खरानी, दतिउन र सप्तमृत्तिका लगाएर स्नान गर्ने चलन छ। ऋषिलाई तर्पण गर्ने भएकाले आजको दिनलाई ऋषि तर्पणी पनि भन्ने गरिएको छ। आज विशेष गरी सप्तऋषिहरू कश्यप, अत्रि, भारद्वाज, गौतम, जमदग्नि, वशिष्ठ र विश्वामित्रलाई तर्पण दिने गरिन्छ। नेवार समुदायले आज गो पूर्णिमा मनाउने गर्दछन्। नेवार समुदायले घण्टाकर्ण राक्षसलाई समाप्त पार्न योगदान गरी मानवीयतालाई बचाउन सहयोग गरेको विश्वासमा आजका दिन भ्यागुत्ताको पूजा गर्ने चलन छ। बौद्ध धर्मावलम्बीले भने आजको दिनलाई भगवान गौतम बुद्धले काम शक्तिमाथि विजय प्राप्त गरेको सम्झनाको दिनका रूपमा मनाउने गर्दछन्। आजकै दिन दिदी बहिनीले दाजुभाइलाई राखी बाँध्ने चलन छ। यसबाट दिदी बहिनी र दाजुभाइका बीचमा प्रेम सम्बन्ध बढ्छ भन्ने सामाजिक मान्यता छ। आज काठमाडौँको पशुपति, स्वयम्भू र मणिचूड, रसुवाको गोसाईकुण्ड, ललितपुरको कुम्भेश्वर, सिन्धुपाल्चोकको पाँच पोखरी, काभ्रेको बुडोल, धनुषाको जनकपुर धाम, धनुष सागर लगायतका स्थानमा विशेष मेला लाग्छ।
प्रधानमन्त्री पुष्पकमल दाहालको विशेष दूतका रूपमा उपप्रधान एवं गृहमन्त्री विमलेन्द्र निधि आज भारत भ्रमणमा जाँदै हुनुहुन्छ। नेपालमा विकसित राजनीतिक घटनाक्रमबारे छिमेकीलाई जानकारी गराउन र दुई मुलुक बीचको सम्बन्ध सुधारका लागि भन्दै निधि 3 दिने औपचारिक भ्रमणका लागि आज नयाँ दिल्ली जान लाग्नु भएको हो। निधि अपराह्न 4:45 बजे जेट एयरबाट त्यसतर्फ प्रस्थान गर्ने कार्यक्रम छ। भोलिदेखि उच्चस्तरीय राजनैतिक भेटघाट सुरु गर्न लागेका निधिले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, विदेश मन्त्री सुषमा स्वराज, गृहमन्त्री राजनाथ सिंह लगायत सरकारी उच्चपदस्थ अधिकारीसँग भेटघाट गर्ने कार्यक्रम तय भएको छ। विपक्षी दल कंग्रेस आएका नेताहरूसँग पनि निधिको भेटघाटको तयारी भइरहेको दिल्ली स्थित नेपाली दूतावासलाई उद्धृत गर्दै सहकर्मी कमलदेव भट्टराईले जनाएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री पुष्पकमल दाहालको औपचारिक निमन्त्रणा समकक्षीका लागि लिएर निधिले भारत सरकारलाई हस्तान्तरण गर्ने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। यस्तै राष्ट्रपति विद्यादेवी भण्डारीको यसअघि स्थगित भारत भ्रमण पुनः गराउने बारे पनि छलफल हुने बताइएको छ। पुष्पकमल दाहाल नेतृत्वमा सरकार गठन भए लगत्तै बसेको मन्त्री परिषद बैठकले भारतमा गृहमन्त्री निधि र चीनमा अर्थमन्त्री महरालाई पठाउने निर्णय गरेको थियो। महरा उच्चस्तरीय राजनीतिक भेटघाटका लागि अहिले चीनमा व्यस्त हुनुहुन्छ।
नेपाल विद्यार्थी संघको नयाँ नेतृत्व चयनका लागि भएको मतदान केही बेर अघि सकिएको छ। हिजो मध्याह्न 12 बजे शुरू भएको मतदान 20 घण्टा भन्दा बढी समयसम्म चलेको थियो। धेरै उम्मेद्वार तथा बढी मतदाता भएका कारण लामो समयसम्म मतदान भएको निर्वाचन समितिले जनाएको छ। निर्वाचन समितिका अनुसार 3852 मतदाता मध्ये 3260 मत खसेको छ। हिजो मध्याह्न 12 देखि 7 बजेसम्म मतदानको समय निर्धारण भए पनि मतदाताको लामो लाइनका कारण राति 1 बजे मात्र प्रवेश रोकिएको थियो। निर्वाचन समितिले मतदान स्थल ललितपुरको सानेपास्थित कंग्रेस केन्द्रीय कार्यालयको मूल ढोका बन्द गरी नयाँ प्रवेशमा रोक लगाए पनि कार्यालय भित्रै रहेकाले मतदान सम्पन्न गर्न थप 7 घण्टा लागेको निर्वाचन समिति सदस्य कृष्ण पनेरूले जानकारी दिनुभयो। नेविसंघमा 123 पदका लागि 602 जना प्रतिस्पर्धामा छन्। 151 सदस्यीय कार्य समितिमा निर्वाचनबाट चयन हुने 129 मध्ये 6 जना निर्विरोध भएका छन्। केही बेर पछि मतगणना शुरू हुने पनेरूले बताउनुभयो।
मन्त्री परिषद बैठक आज बस्दैछ। सिंहदरबारमा बिहान 10 बजे बस्ने आजको बैठकले भूकम्प पीडितहरूको पुनर्स्थापनाका साथै अनुदानका विषयमा ठोस निर्णय गर्ने प्रधानमन्त्री निकट स्रोतले जनाएको छ। सरकारले भूकम्प पीडित परिवारलाई घर बनाउन दिने भनिएको अनुदान रकम केही बढाउने तयारी समेत गरेको स्रोतको भनाइ छ। सरकारले यसअघि भूकम्प पीडितलाई दिने भनिएको अनुदान रकम बढाएर 3 लाख रुपियाँ पुर्याउने निर्णय गर्न सक्ने सरकारका एक मन्त्रीले जानकारी दिए। भूकम्प पीडितहरूका लागि घर बनाउन तत्काल 2 लाख रुपियाँ अनुदान दिन एमाले नेतृत्वको सरकारलाई दबाव दिँदै संसद अवरोध गरेको कंग्रेसले आफ्नो समर्थनमा सरकार बनाएको 2 साता पुग्दा पनि सोबारे भने कुनै निर्णय गराउन सकेको छैन।
प्रमुख प्रतिपक्षी नेकपा एमालेको स्थायी समिति बैठक आज पनि बस्दैछ। राजधानीको धुम्बाराई स्थित पार्टी कार्यालयमा बिहान 11 बजेपछि बस्ने बैठकमा आज बोल्न बाँकी सदस्यले आफ्नो धारणा राख्ने प्रचार विभाग प्रमुख योगेश भट्टराईले जानकारी दिनुभयो। यसअघि आफ्नो पार्टी नेतृत्वको सरकारले अघि सारेका नीति कार्यक्रमबारे देशव्यापी रूपमा अभियान चलाउने तयारी स्वरूप एमाले आन्तरिक छलफलमा जुटेको हो। गत आइतबारदेखि जारी बैठकमा नेताहरूले आफ्नो पार्टी नेतृत्वको सरकारले अघि सारेका नीति कार्यक्रम तथा बजेट र आगामी निर्वाचनको तयारीका लागि विभिन्न कार्यक्रम आयोजना गरी पार्टी पंक्ति परिचालन गर्नुपर्नेमा जोड़ दिएका छन्। उनीहरूले पार्टी सञ्चालनमा विगतमा भएका कमी कमजोरी सच्याएर अझ सुदृढ र एकताबद्ध भएर अघि बढ्न नेतृत्वको ध्यानाकर्षण समेत गराएका छन्। आज सबै सदस्यले बोल्ने क्रम सकिएपछि अध्यक्ष केपी ओलीले आफ्नो धारणा राख्नुहुने भट्टराईले जानकारी दिनुभयो। बैठक आजै सकिने सम्भावना रहेको उहाँको भनाइ छ।
राष्ट्रिय ध्वजवाहक नेपाल वायु सेवा निगमले काठमाडौँ दुबई उडान आजबाट पुनः सुरु गर्दैछ। जहाज अभाव 4 वर्ष अघि काठमाडौँ दुबई नियमित उडान रोकेको थियो। उडानका लागि सबै तयारी पूरा भएको निगमका प्रबन्ध निर्देशक सुगत रत्न कंसाकारले जानकारी दिनुभयो। 158 सिट क्षमताको निगमको एयरवेज आज राति 11:30 बजे काठमाडौँबाट उडेर बिहान 2:15 बजे दुबई अवतरण गर्ने निगमले जनाएको छ। काठमाडौँ दुबई उडानको सुरुको प्रवर्धनात्मक भाडा दर राउन्ड ट्रिपको 32,000 रुपियाँ तोकिएको छ। संयुक्त अरब इमिरेट्सको दुबईमा नेपाली कामदारको संख्या अत्यधिक रहेको र पर्यटकीय सम्भावनालाई बढाउन समेत उडान सुचारू गरेको कंसाकारको भनाइ छ। हाल निगमले काठमाडौँबाट भारतको नयाँ दिल्ली, मुम्बई, बेंगलोर, मलेसियाको कुआलालम्पुर, थाइल्याण्डको ब्याङ्कक, कतारको दोहा र हङकङमा उडान भर्दै आएको छ। दुबई उडान सुरु गरेपछि निगमको 8वटा उडान गन्तव्य हुनेछन्। निगमले अहिले 2 एयरबस र एउटा बोइङ जहाज मार्फत अन्तर्राष्ट्रिय उडान भरिरहेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। इलाममा स्वास्थ्य बीमा कार्यक्रम शुरू भएको छ। सरकारले जिल्लामा स्वास्थ्य बीमा शुरू गरेपछि इलाममा पहिलो चरणमा यो कार्यक्रम शुरू भएको हो। गत असार 15मा शुरू गरिएको बीमा कार्यक्रममा असार मसान्तसम्म बीमित हुनेले उपचार सेवा पाउनेछन्। सो अवधिमा इलाममा 3905 जनाले स्वास्थ्य बीमा गराएका थिए। बीमित हुनेले जिल्ला अस्पताल सहित 4 प्राथमिक केन्द्रमा उपचार सेवा पाउनेछन्। उपचार सम्भव नभए भद्रपुरको मेची अञ्चल अस्पताल, बिर्तामोडको बीएमसी, दमकको आमदा, धरानको घोपा क्याम्प र राजधानी लगायतका विभिन्न अस्पतालमा 50,000 रूपियाँ बराबरको सेवा दिने व्यवस्था गरिएको छ। 5 जनाको परिवारले स्वास्थ्य बीमा गर्दा 2,500 रूपियाँ बुझाए बापत सरकारी अस्पतालबाट 50,000 रूपियाँसम्मको सेवा पाउने व्यवस्था गरिएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकाको दक्षिणी क्यालिफोर्नियामा भीषण आगलागी भएको छ। सुक्खा पहाड़बाट मंगलबार सुरु भएको आगलागी 12,200 हेक्टर क्षेत्रफलमा फैलिसकेको बीबीसीले उल्लेख गरेको छ। 1300 अग्नि नियन्त्रकको प्रयासका बावजुद आगलागी नियन्त्रण बाहिरी रहेको अधिकारीहरूले बताएका छन्। आगलागी नियन्त्रणमा खटिएका अग्नि नियन्त्रकहरूले सो आगलागी हालसम्मकै ठूलो भएको बताएका छन्। लस एन्जल्सको पूर्वी क्षेत्रका 82,000 भन्दा बढी सर्वसाधारणलाई सुरक्षित स्थानमा जान निर्देशन जारी गरिएको छ। The blue cut fire नाम दिइएको सो आगलागीबाट क्यालिफोर्निया र नभाडा राज्य बीचका कैयौं घर नष्ट हुनका साथै यातायात सेवा पनि अवरुद्ध भएको छ। अग्नि नियन्त्रकहरूका टोली प्रमुख माइक वाकोस्कीले सो आगलागी आफ्नो 40 वर्षको सेवा अवधिमा देखेको सबैभन्दा ठूलो भएको बताएका छन्। यद्यपि हालसम्म कुनै मानवीय क्षतिको विवरण भने प्राप्त नभएको उनको भनाइ छ।
अब खेल प्रसंग। नेइमरले ओलम्पिकमा कीर्तिमानी गोल गरेपछि आयोजक ब्राजिल रियो ओलम्पिकको पुरूष फुटबलतर्फ फाइनलमा प्रवेश गरेको छ। ब्राजिलले स्वर्ण पदकका लागि अब विश्वविजेता जर्मनीसँग प्रतिस्पर्धा गर्नेछ। कोपा अमेरिका कप फुटबलको लीग चरणबाटै बाहिरिएपछि पछिल्लो समय आलोचना खेप्दै आएको ब्राजिलले रियो ओलम्पिकको सेमी फाइनलमा होन्डुरस विरूद्ध 6-0 को एकतर्फी जित निकाल्यो। बार्सिलोनाका स्टार नेइमरले खेल शुरू भएको 14 सेकेन्डमा ब्राजिलका लागि पहिलो गोल गरेका थिए। ओलम्पिकको इतिहासमा यो नै सर्वाधिक छिटो गोल हो। ब्राजिलले गोलको अन्त्य पनि नेइमरबाटै गरेको थियो। खेलको अन्तिम मिनटमा नेइमारले पेनल्टी मार्फत व्यक्तिगत दोस्रो गोल गरेपछि ब्राजिलले 6-0 को गोल निकालेको थियो। आजै बिहान भएको अर्को खेलमा विश्वविजेता जर्मनीले नाइजेरियालाई 2-0 पराजित गर्यो। उसको जितमा खेलको 9औं मिनटमा लुकास क्लोस्टरम्यान र निल पेटरसनले 89औं मिनटमा गोल गरेका थिए। पुरुष फुटबलको कांस्य पदकका लागि भने पराजित नाइजेरिया र होन्डुरस बीच प्रतिस्पर्धा हुनेछ।
भारतले रियो ओलम्पिकमा पहिलो पदक जितेको छ। साक्षी मल्लिकले कुस्तीमा भारतका लागि कांस्य पदक जितेकी हुन्। फ्री स्टाइल कुस्तीको 58 किलोग्राम तौल समूहमा उनले किर्गिस्तानकै खेलाडीलाई 8-5 को स्कोरमा पराजित गर्दै भारतका लागि पहिलो पदक दिलाएकी हुन्। 5-0 पछि परेको स्थिति उल्ट्याउँदै मल्लिकले पदक नै हात पारिन्। भारतीय महिला कुस्तीबाजले ओलम्पिकमा पदक जितेको पनि यो नै पहिलो पटक हो। यसैबीच रियो ओलम्पिकमा 4 दिनको मात्र खेल बाँकी हुँदा 217वटा स्वर्णको टुङ्गो लागेको छ। प्रतियोगिताको 12औं दिनको खेल सकिँदा अमेरिकाले आज थप 2वटा स्वर्ण, 4 रजत र 3 कांस्य पदक जितेको छ। कुल 30 स्वर्ण सहित 92 पदकका साथ अमेरिका शीर्ष स्थानमा कायमै छ। यस्तै दोस्रो स्थानको बेलायतको 19 स्वर्ण सहित 50 पदक छ। बेलायतले आज कुनै पनि स्पर्धामा पदक हात पार्न सकेन, जसको फाइदा तेस्रो स्थानको चीनलाई पुगेको छ। चीनले आज 2वटा स्वर्ण र एउटा कांस्य पदक जितेको छ। 19 स्वर्ण सहित कुल 54 पदक जिते पनि चीन रजतमा पछि पर्दै बेलायतभन्दा एक स्थान तल तेस्रो स्थानमा छ। यस्तै 12 स्वर्ण सहित चौथो स्थानमा रहेको रसियाले आज 2 रजत र 1 कांस्य जितेको छ। उसको कुल पदक संख्या 41 छ। 12औं दिनको खेलको समाप्तिमा 54 राष्ट्रले स्वर्ण पदक जितेका छन् भने कुल 80 राष्ट्रले आफ्नो नाममा पदक लेखाएका छन्। हस्त कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। अर्को बुलेटिन अहिले 10 बजे हुनेछ। लक्ष्मी अनि तेजेन्द्र आज्ञा माग्छौँ। नमस्कार।